आशुले चाहिँ आफूलाई एनालाइसिस गर्दाखेरि कस्तो टाइपको मान्छे हो?
म
अहिले भन्नु।
फेरि भन्यो भने भन्यो भन्छ है।
धास प्याच ताला है।
ढास ढाल है, ढास ढाल है, तर एकदम राम्रो लाग्छ भने म थाहा छ जेन्युनली म आफैले म आफ्नो बारे सोच्दाखेरि चाहिँ म चाहिँ एकदम राम्रो मान्छे नै हो हुन्छ नि, लाइक जेन्युन नै छु अनि मनमा पाप नभएको भन्छ नि, जे छ त्यो म भन्छु क्या। अनि म सबैको राम्रै होस् भनेर लाइक सबैको राम्रै होस् खोज्छु क्या म चाहिँ।
त्यस्तै मान्छेको मनमा केही पाप हुँदैन फेरि। हो, एकदमै सही।
मलाई कसैमा पनि इख छैन कि ओइ यसले मलाई टप लागि, यसले मलाई राम्रो गर्न लागि, त्यस्तो छैन क्या। म चाहिँ कस्तो छु भन्दाखेरि बरु अरूको पोटेन्सियललाई चाहिँ म माथि ल्याउन खोज्छु क्या, अरूलाई चाहिँ अरूको
अरूले गरोस् या नगरोस् तर आफूबाट जहिले पनि त्यो चाहिँ भइरहेको हुन्छ।
त्यो हेल्प चाहिँ गर्न मन लाग्छ क्या मलाई। इभन कति कुराहरूमा आफूलाई त्यो जस्तो कि ब्याकबाइटिङ गर्ने मान्छेहरू धेरै छ होइन, अनि त्यो ब्याकस्ट्याप गर्नेहरू मान्छेले आएर ल सरी यसो यसो भनेर भन्यो भने फेरि मेरो मन पग्लेर ल हुन्छ म तिम्रो लागि राम्रै गरिदिन्छु भन्ने नै हुन्छ क्या। सो म चाहिँ सबैको राम्रै काइन्ड छु भनौँ न, काइन्ड जेन्युन छु, अनेस्ट छु अनि एक्सप्रेसिभ छु मेन चाहिँ।
त्यो चाहिँ काइन्ड हार्टको होइन। हजुर।
लाइक त्यो म केही कुरा पनि मनमा राखिराख्दिनँ क्या, मलाई केही फिल भइरहेको छ भने म भनिहाल्छु क्या, यस्तो छ त्यस्तो छ यस्तो छ भनेर म सेयर गरिहाल्छु क्या।
त्यसमध्येमा चाहिँ आशुको चाहिँ अहिलेसम्म कसैले चाहिँ थाहा नपाएको बानी के छ त? एउटा हुन्छ नि सेपरेट बानी, आनी बानी।
कसैले थाहा नभएको बानी
अब आनी बानी के छ एउटा आज फ्ल्यास गरिदिउँ न।
मै सोच्नुपर्छ त, किनभने म त मैले भने नि म एक्सप्रेसिभ छु भनेर, अनि मोस्टली सबैलाई थाहा छ म कस्तो छु भनेर।
त्यसमध्येमा पनि अब के?
तर अब अहिलेसम्म थाहा नभएको बानी चाहिँ I think एउटा गुड क्वालिटी चाहिँ जुन मैले अब त्यो भन्ने ठाउँ पनि थिएन अहिलेसम्म, भन्नुपर्ने पनि थिएन, अनि अहिले ठ्याक्क तपाईँले सोधिसकेपछि I think मेरो चाहिँ कस्तो एउटा बानी छ भन्दाखेरि चाहिँ केही एउटा ह्याबिट लागिरहेछ भने चाहिँ अब त्यो त युज टु हुन्छ नि त काम अब केही एउटा नराम्रो बानी लागिरहेछ, ह्याबिट लागिरहेछ भने चाहिँ त्यो कतिलाई छोड्न गाह्रो हुन्छ नि त्यो कुरा। तर इफ म मेरो माइन्ड सेटमा चाहिँ होइन मलाई यो अति नै भयो म छोड्छु भने चाहिँ म त्यो छोड्न सक्छु क्या, म त्यसमा गाह्रो चाहिँ हुन्न क्या जे कुरामा पनि क्या।
ए जे कुरा पनि त्यो छोड्न सक्छ,
मैले मेरो माइन्डलाई चाहिँ
पुरै सेटअप गरेर होइन, मेकअप गरेर स्ट्रङ बनाएर।
लाइक स्ट्रङ बनाएर चाहिँ माइन्ड मेकअप गरेर चाहिँ जे गर्छु भन्यो त्यो गरेरै देखाउँछु क्या। त्यो चाहिँ I think एउटा मेरो गुड क्वालिटी हो जुन अब मैले होइन टच वुड।
एकदमै रियली एप्रिसिएट है त्यसको लागि।